अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो
छैन। तर उसले ल्याएको चिठी यदि हामीसँग सम्बन्धित छ भने त्यो चिठी त हामी पढ्छौँ नि, अर्थात् हामी पढ्न जान्दैनौँ भने उसैद्वारा पढाउँछौँ नि। हामी त्यतिखेर यो हेर्दैनौँ कि यो के गर्थ्यो होला, त्योसँग हामीलाई के मतलब छ? हामीलाई के मतलब छ कि त्यो चिठीमा के छ, बाणीमा के छ। बाणी के हो? चिठी। बाणी जुन चिठी हो धामधनीले हामीलाई दिनुभयो, हामी सक्षम छैनौँ बाणी मन्थन गर्नुको लागि। अगर कोही विद्वान यहाँ आउनु भएको छ भने कोही पनि हाम्रो लागि विद्वान पछि के छ? अवगुण हामीसँग पनि छ। तुरन्त हामीले आउनेवाला जुन विद्वान छ उसको अवगुण हेरौँ अनि हामीले विभेद गरौँ, ओ ग्रुप त्यो, ए ग्रुप त्यो। अब हामीसँग के त्यो इसको आयो। धामधनीको हुकुमले नै यो संसार नै विकार सहितको छ, बनाइएको त्यस्तै छ। यसैबाट नै हामीले जोगिनु छ कि हे धामधनी, कहीँ हामीहरू हाँसीका पात्र नहौँ। किनभने आत्म त सबैको निर्मल छ नि। आत्म यदि निर्मल नहुने भएदेखि औरङ्गजेबलाई जगाउनको लागि औरङ्गजेब कस्तो मान्छे थियो? कति हिन्दूहरूलाई मार्यो, कति मन्दिर ध्वस्त पार्यो, कति गाई मार्यो, कति के गर्यो, तर ऊभित्र के थियो? त्यतिखेर के धामधनीले त्यो औरङ्गजेबको भित्रको अवगुण देख्नुभयो त? एउटै प्रयास थियो कि कहीँ साकुमारको जागनी अगर हो त बस। किनभने सद्गुरु महाराजले यति दुईको नाम विशेष रूपमा लिनुभएको थियो, साकुण्डल र साकुमार, जसको परातम परमधाममा हाँसिरहेको छ। अब त्यो यहाँ लक्ष्य पनि देखियो कि निश्चितै औरङ्गजेब भित्र साकुमारको आत्म छ, जगाउने प्रयत्न गर्नुभयो, नजाग्नु त्यो उसको बदनसिब हो। भनेदेखि हामी यहाँ सुन्दर साथमा एक आपसमा सिर्फ हामी परमधामको सिद्धान्त लिएर नै, किनभने यहाँ कति छ हाम्रो, यो त जीवन होइन, यो त मृत्यु हो। त यहाँ हामीहरूले सुन्दर साथ बिचमा नै अवगुण खोजेर आखिरमा बस्यौँ भनेदेखि त्यो धाम धनीले जुन बात यहाँ दिनुभएको छ, जुन कुरो यहाँ दिनुभएको छ, त्यो कुरो लिएर हामी अङ्गीकार गर्न सक्छौँ, त्यसलाई स्वीकार गर्न सकेनौँ, त्यसलाई आफ्नो जीवनमा थोडा अलिकति पनि लागू गर्न सकेनौँ भनेदेखि ज्ञान त सबैसँग हुन्छ। मन्थन गर्दा अध्ययन गर्दाखेरि ज्ञान सबैसँग हुन्छ, मात्र लिन हो। ज्ञान त आज ठुल्ठुला पण्डितहरू छन्, जानकार त बहुत छन्। कोही ज्ञानी छ भनेदेखि सम्मान दिने यथायोग्य, सेवा गर्ने यथायोग्य, बस हामीहरूले ज्ञान लिने हो। अब हो यो भयो भने हामी सुन्दर साथ एक आपसमा विभाजन हुँदैन, हामीभित्र ग्रुप हुँदैन। सुन्दर साथ सब श्यामाजीको नै अङ्ग हो, श्यामाजी राज्यको आनन्द अङ्ग। अब हामी यहाँ यत्रो बडा विकार लिएर हामी हिँडिरहेका छौँ कि दुःख यसैमा लाग्छ कि कहिले हामी भित्र एकत्वको भाव पैदा हुन्छ। जो रब्द किया इत बैठके, कहाँ बसेर?
जो बैठे हो ठौर।
परम धाममा, मूल मिलावमा। सबैभन्दा पहिला हाम्रो संवाद कहाँ भयो त? परमधाममा।
पश्चिमको चौलामा।
आत्मा ज्ञान मात्र
त्यहाँबाट आएर मूल विलामा यसले विशेष रूप लियो। अनि हामीले यो आजदेखि होइन, यो विवाद भएको धेरै पूर्वदेखि हो। अनि यो अक्षर ब्रह्मको खेल हेर्ने विवाद पनि धेरै अगाडिदेखि नै भएको थियो। त यहाँ बसेर हामीहरूले कस्तो खालको खेल देख्न चाह्यौँ त?
रात दिन न पल घडी सोही बात सोही।
रात दिन न पल न घडी, सोही बात,
सोही।
एउटै कुरो। के कुरो छ? हे धनी, हामी आशिक हौँ, हजुर त मासुक। आशिक भनेको के हो? मासुक भनेको के हो भन्नुहुन्छ?
आशिक भनेको राति मासु भनेको सखी।
आशिकको मतलब हुन्छ समर्पण गर्नेवाला, मासुको मतलब हुन्छ समर्पणलाई स्वीकार गर्ने। परमधाममा के थियो त? हामी समर्पण गर्थ्यौँ, तर यो थाहा थिएन कि यो समर्पण भाव, यो प्रेमको स्रोत को हो, कहाँबाट आउँदैछ। हामी त यही भन्थ्यौँ कि हामी धनीलाई प्रेम गर्छौँ, त प्रेमको स्रोत त स्वयं धाम धनी हुनुहुन्थ्यो, हो वहीँबाट यो प्रेम आउँथ्यो। किन त भन्दाखेरि धाम धनीको आनन्दको लीला हुन्थ्यो। आनन्दको लीला हुनको लागि प्रेम हुन जरुरी छ। हो, त्यसले गर्दाखेरि यहाँ सम्पूर्ण सखीहरूलाई प्रेम स्वरूपमा लिनुभयो। यसरी कैयौँ पहिलेदेखि नै प्रेम विवाद उहाँ भइरहन्थ्यो कि हे धनी, हाम्रो इष्क ठुलो छ, यानि कि हामी नै इष्क गर्छौँ, हजुर त इष्क लिनुहुन्छ। श्यामाजी के भन्नुहुन्थ्यो? इष्क सबैभन्दा धेर त ममा छ, किनभने म यता पनि दिन्छु उता पनि दिन्छु, राज्यसँग पनि प्रेम गर्छु, सखीसँग पनि प्रेम गर्छु। यो विवाद चलिरहेको थियो।
नाम मेरे सुनते सुन अपना वतन,
नाम मेरे सुनते सुन त अपना वतन,
सूरत मिलावा दोनों का याद आवे असलकत।
वास्तवमा याद आउँछ। एउटा शब्द छ वाणीभित्र, लज्जत। वाणीभित्र एउटा शब्द छ जसको अर्थ हुन्छ लज्जत। लज्जतको अर्थ के हो? लज्जतको अर्थ के हुन्छ त भन्दाखेरि, जस्तो उदाहरणको लागि आज काहीँ बहुत ठुलो भोज लागेको थियो, बहुत मिठो मिठो परिकार थियो, स्वादले खायौँ हामीले। दोस्रो दिन काहीँ अरू अन्तै गयौँ, त्यहाँ खाना पनि मिलिरहेको छैन, भोकले टाट पल्टिरहेको छ। त्यहाँ यो आज खाएको कुरो सम्झिँदा कस्तो अनुभूति हुन्छ? अनुभव भएको छ कसैलाई? भएको छ? हिजो खाएको चिज, हिजो कति स्वादिलो चिज खाएको थियो, आज खान पनि भेटिएको छैन, भोकले टाट परिएको छ।
भोक लाग्ने बेला सम्झिनु।
त्यतिखेर त्यो हिजो खाएको सम्झिँदा जुन अनुभूति हुन्छ त्यसलाई भन्छ लज्जत। हिजो खायौँ नि, त्यतिखेर जुन लियौँ त्यसलाई भन्छ स्वाद। स्वादको यस अर्थ हो यो चाहिँ लज्जत।
यो चौपाई फेरि भन्नु अब।
नाम मेरे सुनते और सुनत अपना वतन,
नाम मेरे सुनते सुनत अपना वतन,
सूरत मिला रूहों का
सूरत मिलावा रूह का।
याद आवे असल तन।
के हामीमा चोट लाग्न सक्छ? परमधामको याद आउँछ त? धाम धनीको नाम सुन्दाखेरि हामीलाई चोट लाग्न सक्छ, हामी गलत गात हुन सक्छौँ। त्यो स्थितिमा हामी पुगिरहेका छौँ? यदि छैनौँ भने कसरी? त्यो छैनौँ भने कसरी? त्यतिलाई लिनुपर्छ कि ममा
आत्मा ज्ञान मात्र हातमा,
इन्द्रावतीजी के भन्नुहुन्छ? मांगत हो मेरे दुल्हा, मन कर कर्म वचन, ये जिन खाली करो, मैं अर्ज करूं दुल्हिन।
आत्मा ज्ञान
ना चाहूं मैं बुजुर्गी, ना चाहूं खिताब खुदाए, इश्क दीजो मोहे अपना,
यात्रा जीवनको
मोहे यही समुदाय।
अब केही मात्र
कि हे धामधनी, मलाई केही पनि चाहिँदैन, मलाई मान प्रतिष्ठा, मलाई प्राणनाथ बन्नु छैन, मलाई श्रीजी साहेब बन्नु छैन,
अब
हजुर मलाई यो भार नदिनुहोस्, मलाई बस इष्क दिनुहोस्।
पाउन बाँकी
के इन्द्रावतीजीभित्र इष्क थिएन?
बित्यो
जुन तनमा युगल स्वरूप बसेर लीला हुँदैछ त्यो तनमा इष्क नहुने त कुरै आएन, त्यो कल्पनादेखि बाहिरको हो। यो सिखा पनि हाम्रो लागि के हामीमा के समर्पण छ धामधनीप्रति? के हामीले शब्द सिर्फ रट्टा लगाइरहेका छौँ या त त्यसलाई केही मात्रामा हामीले स्वीकार गर्न सक्यौँ, त्यसलाई लागू गर्न सक्यौँ आफ्नो जीवनमा?
अब के के पाउन बाँकी छ, धेरै
के भन्दै हुनुहुन्छ कि परमधामको कुन स्थिति थियो त्यसलाई यहाँ हामीलाई त्यो बात सुनेर, त्यो लीलालाई सुनेर के हामीलाई चोट लागिरहेको छ?
जीवन
सक मिटी जिनो हक की और मिटी हाजिर की सक।
सबैभन्दा पहिला त संशयबाट मुक्त हुनुपर्छ कि यो हो कि। हामी जब बेसक हुन सक्छौँ तारतम वाणीद्वारा, तब इमान आउँछ।
भेदभाव
जब इमान आउँछ, जब हामीले धामधनीलाई चिन्छौँ, तब मात्रै हामीभित्र परमधामको प्रेम आउन सक्छ। जब हामीभित्र परमधामको प्रेम आउन सक्छ,
ईर्ष्या कहिलेसम्म
हामी भेद गर्दैनौँ, हामीभित्र त्यो हराएर जान्छ।
बाँध्नु कमाई
धामधनी यही कुरो बार बार अगाडि पनि धेरै चौपाई आउँछन् यसरी
कमाई मुक्तिको
कि धामधनीलाई
पल्ला सुन
र परमधामको लीलालाई तारतमको द्वारा याद गर्यो भनेदेखि हामीभित्र परमधामको इष्कको अनुभूति हुन सक्छ।